1000, 2000, 3000, 4000, 5000। दाइलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो भिडियो हेरेर 5000। सम्पूर्णमा नमस्ते, म ऋतिक सुनार। नमस्ते सबैजनालाई। अनि आज चाहिँ म के विषयमा भ्लग लिएर आइरहेको छु भन्दाखेरि अस्तिकै बुवा आमाको बारेमा ट्याक्क लाएर बाहिरबाट चाहिँ हाम्रो मोहन तामाङज्यूले रु 5000 सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु भिडियो मार्फत। जस दाइले चाहिँ जस मेरो भिडियोहरू हेरेर लाइक हुन्छ नि त्यो सिचुएसन देखेर दाइको मन चाहिँ एकदमै उस भएछ। दाइले चाहिँ 5000 सहयोग गरिदिनु भएको छ। दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लस अनि अब चाहिँ म जाँदैछु त्यो हजुरआमाको घरतिर। मेरो भाइ पनि आउँदैछ पछाडि। भाइले चाहिँ यसो भिडियो खिच्छ भनेर भाइलाई पनि बोलाएको छु। अनि ट्याक्क लाएर जे होस् कतिजनाले हेल्प गर्छु भन्नुभयो। अनि लाइक हुन्छ नि त्यस्तो हामीले सानो हेल्प गरेको थियौँ फर्स्टमा त। मेरो 220 हुडलाई एकदमै धन्यवाद दिन चाहन्छु। जस 220 हुडले गर्दा पनि धेरै हेल्प भयो कि लाइक हुन्छ नि 220 हुड हाम्रो पिआरएस, मेनली त पिआरएस अनि हाम्रो अन्तिम साथी है, कस्तो राम्रो सोच के दाईहरूको लाइक हुन्छ नि हाम्रो पिआरएस दाईको अनि अन्तिमको हुन्छ नि सोसियल वर्क गर्नुपर्छ है, हामी चाहिँ बाइक मात्रै कुदाएर हुन्न है भन्ने हिसाबले दाइले चाहिँ सोच्नु भएको चाहिँ एकदम राम्रो हो। हल्का सोसियल वर्क सानो हाम्रो सानो कामले पनि उहाँहरूको जीवनमा धेरै उस भयो कि गाइजहरू। एकदम खुसी छु म चाहिँ लाइक हुन्छ नि तपाईँहरूको कमेन्ट देखेर हुन्छ नि एकदम प्राउड फिल गर्छु। I'm amazing guys यार, एकदम यार एकदम खुसी छु म गाइज। अनि म चाहिँ जाँदैछु आज त्यो बाजे बजैको घर, के कस्तो छ सिचुएसन ब्याकको आज चाहिँ टोटली देखाउँछु म। लाइक हुन्छ नि उहाँहरूले के खानुभयो, कसरी उस गर्नुभयो सबै देखाउँछु, कसरी जीवन निर्वाह गर्नुभयो सब टोटली तपाईँहरूको आज उहाँहरूलाई एक दुईवटा प्रश्न पनि गर्छु। अनि लाइक हुन्छ नि कतिजनाले भन्दै हुनुहुन्थ्यो उहाँहरूको छोराछोरी हुनुहुन्न भनेर, उहाँहरूको छोराछोरी चाहिँ हुनुहुन्न है गाइज, सबजना बितिसक्नु भएको हो। अनि पहिल्यै बितिसक्नु भयो लाइक हुन्छ नि उहाँहरूको छोराहरूले पनि एकदम स्ट्रगल गर्नुहुन्थ्यो। बुवाले त अब बुवाको स्ट्रगल त हामी सानो सानो हुँदा अहिले देखेको, अहिले चाहिँ हिँड्नै नसक्ने भएर बस्नुभयो। एकदम बुवाको सिचुएसन पनि एकदम नाजुक, पहिल्यैबाट त्यसरी नै उस गरिराख्नु भएको थियो। त्यही नै हो गाइजहरू, अब सिधै तल गएर एक दुईवटा प्रश्न पनि गर्नेवाला छु आज बुवा आमालाई। त्यही नै हो गाइजहरू, हाम्रो 220 हुडलाई सल्युट भन्ने कि 220 हुडलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु है। 220 हुड आएर धेरै राम्रो भयो, सानो भयो नि सानो हाम्रो सानो हेल्पले पनि धेरै राम्रो भयो। त्यही हो खुसी कुरो भनेको। 220 हुड माया छ केटा हो, सधैँ यस्तै गर्नुपर्छ। अब जुन ठाउँमा राइड गए पनि हल्का सानो सोसियल वर्क गर्नुपर्छ। मेनली पिआरएस दाईलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। मेनली पिआरएस दाई, यो प्लानिङ चाहिँ पिआरएस दाईको नि हो गाइजहरू। पिआरएस दाईलाई चाहिँ भिडियो मार्फत एकदम माया छ दाई, भाइहरूलाई सधैँ यसरी नै राम्रो कुराहरू सिकाउँदै जानु। अनि आगामी दिनमा हामी अझै राम्रो गर्नुपर्छ। त्यही नै हो, पिआरएस दाईलाई एकदम माया छ, भाइहरूलाई सधैँ यस्तै राम्रो कुराहरू सिकाउनु। ल गाइजहरू, आकाश भाइ पनि आइसक्यो, अब यो पनि आयो, ट्याक्कै यसले भिडियो खिच्छ। ल गाइज, हामी चाहिँ बुवा आमाको घर आइसक्यो। बुवा आमाको घर उक्लिने बाटो चाहिँ यस्तो छ, ट्याक्क लाएर यस्तो खेतीहरू चाहिँ यहाँ चाहिँ बुवा आमाको बोडीहरू फलिरहेको त्यो छैन। बुवा आमा हुनुहुन्न क्या गाइज आज, कारण यस्तो छ है सिचुएसन। बुवा आमा हुनुहुन्न क्या हो। हेलो आमा, चिन्नुभयो त?
नमस्कार।
चिन्नुभयो? ल तपाईँहरूलाई म फेरि भेट्न आएँ। भात पकाएर खानुभयो त आमा? अनि
ए कसले पकाइदिन्छ, म बिरामी भाइ छु।
बिरामी हुनुभयो? भात पकाउनु भएन भनेपछि, भात पकाउनु भएन भनेपछि आमाले छैन होइन, त्यत्तिकै ठिक छ। ल गाइज, खाना खानु भएन भनेपछि
बाबु बस्नु।
हजुर, यता हुनुहुन्छ बुवा, मेनली बुवा हुनुहुन्छ यता गाइजहरू। अनि तपाईँहरूलाई त धेरै मान्छेहरूले माया गर्नुभयो, धेरै मान्छेहरूले हेल्प गर्छु भन्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब? धेरै मान्छेहरूले सहयोग गर्छु भन्नुभयो तपाईँहरूलाई,
सहयोग गर्ने भनेर के भन्ने,
के भन्नुहुन्छ? तपाईँहरूलाई एकजना दाइले हेल्प पनि गर्नुभयो, थोरै रकम पनि पठाउनु भयो आज मसँग। अनि के भन्न चाहनुहुन्छ आमा?
ए बाबु, सहयोग गर्नेलाई धर्म लाओस् भन्ने हो, ईश्वर भगवान् जय जय भन्ने हो, त्यही। अब कोही छैनन्,
अनि कतिपयले प्रश्न सोध्नु भएको थियो आमाहरूको चाहिँ छोराछोरी छैनन् भनेर सोध्नु भएको थियो मलाई, भनिदिनु पर्यो आमाले। ल
छोराछोरी त 7 जनामा एउटा पनि छैन,
एकजना पनि छैनन् है?
एउटा पनि छैन,
7 8 जना 9 जना, अब पेल्टो सेल्टो गएकासित 10-11 जना हो के अरे बाबु अन्त अहिले एउटा माखो पनि छैन।
9 जना हो है? हजुर हजुर, सबै बित्नुभयो।
सबै बिते, सबै नै बिते के सरापै दिए झैँ,
हो त नि यस्तो
न छोरी न छोरा।
कोही हुनुहुन्न भने चाहिँ
त्यहाँबाट माइली छोरी को छोरो 3 वर्ष पुगेर 4 वर्ष लाग्दा माइली छोरी बिती।
कोही छैन।
त्यहाँबाट त्यसको छोरालाई मैले 9-10 पढाएँ। त्यहाँबाट यहीँ बस्दा बस्दै त्यहाँपछिबाट फेरि अर्की वरीको भैलेको त हजुरहरूलाई थाहा,
बुवा बिस्तारै बिस्तारै बस्नु बुवा।
समाउनु पर्छ।
ल ए यहीँ बस्दिनँ बुवा, आमा पनि यहाँ आएर बस्दिनँ। अनि
ज्वरो त ज्वरै भएको छ बाबु।
11 वर्ष
बुवा चाहिँ अहिले चाहिँ केही काम गर्नै सक्नुहुन्न नि त बुवा, त्यस्तो अवस्थामा हुनुहुन्छ।
3 वर्ष भयो केही काम नगरेको।
हजुर। अनि तपाईँहरूलाई चाहिँ थोरै पैसा बाहिरबाट पठाइदिनु भयो हाम्रो मोहन तामाङ भन्ने दाइले, अनि उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले?
बाबु साह्रै
अब
के भन्ने हो र, के भन्नु पर्छ?
तपाईँलाई चाहिँ बाहिरबाट सहयोग गर्नु भएको छ हाम्रो मोहन तामाङज्यू, हाल नुवाकोट, उहाँ नुवाकोट हो उहाँको घर चाहिँ, हाल साउथ कोरिया बसोबास गर्नुभएको छ उहाँले। साउथ कोरियामा रोजगारीको सिलसिलामा उहाँ चाहिँ साउथ कोरिया हुनुहुन्छ। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँले चाहिँ?
यहाँ यो खुट्टा फुलेको छ, अनि दबाई लिँदा नि एउटा पैसा छैन, भत्ता पनि दिन्नन्।
यस्तो छ गाइस खुट्टाको हालत पुरै फुल्यो, भत्ता हो त। के भन्न चाहनुहुन्छ उहाँ?
कुनै भत्ता हो कि भत्ता पनि विपत्ता हुने हो कि के हो?
आत्तिएर आत्तिएर भन्ने कुरा भएन।
हो त नि, के भन्न चाहनुहुन्छ उहाँलाई, हाम्रो मोहन तामाङज्यूलाई? दाइले चाहिँ थोरै रकम भए पनि तपाईँहरूको यो दुःख देखेर सहयोग गर्नुभएको छ उहाँले, बाहिर भए पनि, उहाँलाई के भन्न चाहनुहुन्छ?
राम्रो जाति राम्रो होस्, सभ्य होस्, मनले चिताएको पुगोस्। हामी जे जस्तो भए पनि हजुरले जहिले सघाउ गर्नु छ, सघाउ गरेमा बापतमा हजुरलाई आशीर्वाद छ, आशीर्वाद
भनी भ्याछन् यहाँ सबैले।
के भन्नुभयो त?
दिँदैछौँ।
कानमा मान्छे आएर सहयोग गरेका भनेको छ।
राम्रो
हो, कसले भने?
यहाँ त्यो त जम्मै बाहुनीहरूले जम्मैले भने।
के भने सहयोग गरेको?
लड्नलाई लड्नलाई
तपाईँहरूलाई नराम्रो त केही भनेन नि
म नराम्रो त केही भने
किन आएका
भन्नु।
होइन,
हुनुहुन्न, किन आएका हुनुहुन्न, किन आएका हुन् तिमीहरूको घर भनेर भनेको थिएँ अरे त्यो केटीसित।
सहयोग दिएछन् जाति भयो भने हामी सबैले
हजुर,
त्यहाँ आमा बाबालाई देखेर सहयोग गर्न आउनु आएको अरे भनेर भनी अरे।
मैले जस हाम्रो अस्तियाको ग्रुपलाई नि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले पनि भन्नु।
मैले के भन्छु र बाबु, अब मैले भने यही हो, आफ्नो उपाय छैन।
हामीले पनि धन्यवाद गरे।
हजुर
मलाई जाति राम्रो होस्, पुरैसित बाँचोस् बाबु। हामी मरेर गए पनि हामीले यो मान्छेले हामीलाई यसो गरेको भनेर हामीले ईश्वर भगवान् माथिबाट देख्छौँ नि।
हजुर बुवा, ल अब तपाईँ सुत्ने।
हजुरहरू पुरैसित बाँच्नु
हजुर बुवा भनेपछि तपाईँहरू सुत्ने यहीँ हो दुईजना?
यही हो।
ल गाइजहरू, उहाँहरूलाई चाहिँ ओढ्ने ओछाउने एउटा गतिलो छैन गाइजहरू, देख्न सक्नुहुन्छ यस्तो ठाउँमा जिन्दगी बिताइरहनु भएको छ आमा बुवाले। ल गाइजहरू, त भित्र जान मिल्छ आमा? म जान मिल्छ भित्रमा?
मिल्छ, भित्र पनि काम नलाउने छ।
म भिडियो देखाइदिन्छु है हल्का है।
मिल्छ, भित्र पनि बस्दिन ला।
गाइजहरू भित्रको सिचुएसन हेर्छु है त। यस तरकारी बनाउँदै हुनुहुँदो रहेछ यता, अनि प्लस आमा यस्तो छ क्या अवस्था यार गाइजहरू, हेरौँ न। तरकारी चाहिँ के को बनाउनु भएको रहेछ आमाले। गाइज यो थोरै उस गरिदिनु है त। यो चाहिँ भात रहेछ, ल यो भात भयो गाइज, अनि तरकारी उता बन्दैछ, खाना चाहिँ खानै छ। यस्तो छ सिचुएसन। अनि हामीले अस्ति दिएको चामल जस यहाँ छ। यस्तो छ गाइज सिचुएसन यार, फेरि नाजुक गाइज। हेरौँ न उयो उसहरू पनि भाँचिसकेको रहेछ पुरै। यस्तो छ गाइजहरू सिचुएसन, देख्न सक्नुहुन्छ गाइज। हल्का उस गरेर देखाइन्छ तपाईँहरूलाई।
गाइजहरू यस्तो छ यार सिचुएसन, हेरौँ गाइज यार यस्तो नाजुक, यो चाहिँ पुरै भाँसिसकेको रहेछ, यस्तो छ नाजुक गाइज यार, कसम यो भाँचिसक्यो गाइज। यो चाहिँ मर्मत गर्नुपर्ने भएछ कि हल्का भयो भने। अनि त्यही नै हो गाइज यार। अरू त के हामी तरकारी आमाको, आमाले के तरकारी बनाउनु भएको त नि आमा?
लिएर आएर बाबु हजुर
आमा के तरकारी बनाउनु भएको हजुरले? आमा यो चाहिँ यस्तो कन्डिसन छ है पुरै, हेरौँ हजुरले छाउनु भएको है?
मैले छाएको,
यो ठाउँको मान्छेले केही हेल्प गर्दैनन् तपाईँलाई?
मैले यो छाएको बाबु। उता त्यो टोइलेट पनि राम्रो थियो, ल झिलिक्क रातो माटाले लिपेर टोइलेट
हजुर। ल गाइजहरू एकचोटि हेरौँ है, त्यस पुरै देखाइदिन्छु तपाईँहरूलाई। यस्तो आमाले बार्नु भएको रहेछ चाहिँ भित्र कन्डिसन त देख्नु भयो पुरै नाजुक छ गाइज। हेरौँ न यस्तो छ कि पुरै। यहाँबाट त भत्किसक्यो गाइजहरू, मेनली ऊ यहाँभित्र भत्कियो कि। अनि यस्तो छ ल कन्डिसन। अनि हेरौँ न टोइलेट त त्यस्तो छ गाइज, टोइलेट हेरौँ न त्यहाँ त्यस्तो टाइपको छ ल हेरौँ गाइजहरू, यस्तो छ नाजुक अवस्था। अब चाहिँ आमालाई चाहिँ त्यो पैसा दिन्छु, अनि त्यही नै हो गाइजहरू।
पहिला
5000 दिँदैछु आमा। बुवालाई दिने कि आमालाई दिने मैले यो पैसा?
आमालाई दिने।
आमालाई पनि दिने। ल यो पैसा समाउनु आमा, अलि नजिक आइज आमा। ल गर्नु त आमा कति छ यहाँ? नोट चिन्नुहुन्छ आमाले? बुवाका मुस्कान। ल कुन हो त यो, कतिको नोट हो यो?
यो आइसे हो भाइ,
आइसी होइन यो, नेपाली नै हो,
होइन,
हाम्रै नेपाली।
हाम्रै नेपाली आमा।
हजारको।
1000को भयो। बुवाले हो चिन्नुभयो यो? यो कतिको त बुवा?
यो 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 500, यो 500 हो नि त।
500 चिन्नु। भन्न चाहनुहुन्छ हाम्रो मोहन तामाङज्यूलाई तपाईँले?
के भन्ने, हजुरहरूले सामान ल्याइदिन, अब रासन पानी थिएन, सबै कुरा पुर्याएर ल्याइदिन रहेछ। मैले खोलेर हेरेँ, तर हामी मरेर गए पनि बाबु,
नरुनु नरुनु आमा,
हामी मरेर माथि गए पनि हजुरहरूलाई हामीले देख्छौँ, हजुरहरूको झर्ना मैले जलजरी देख्छौँ के।
होइन न आमा त्यस्तो कुरा नभन्नु।
मरेर गएको होइन बाबु, टाम सरेको, मरेर गएको होइन, टाम सरेको। ठाउँ सर्ने बेलामा आएर दुःख पाइयो।
बुवा धानिन्छ नरुनु नरुनु आमा नरुनु। तपाईँहरूलाई अब म चाहिँ गाइजहरू सबभन्दा पहिला चाहिँ उहाँहरूलाई ओढ्ने ओछ्याउने अलिक गाह्रो छ, सुत्ने चाहिँ उहाँहरू वहीँ रहेछ गाइजहरू। सुत्ने ठाउँको यस्तो छ हेरौँ। प्लस यो चाहिँ यो पनि जस मिलेसम्म टिन हाल्ने वातावरण छ बनाउनु पर्ने छ गाइजहरू। त्यही नै हो आमा, यहाँ चाहिँ हामी मिलेसम्म टिन हालिदिन्छौँ। माथि त टिन छ तर चुहुने टिन रहेछ गाइजहरू, टिन नामको मात्रै टिन रहेछ, पुरै पुवालै पुवाल छ। त्यही नै हो गाइजहरू। बुवा
अस्ति जाँदा पनि बाबुहरूलाई बाटोमा फेरि सबैलाई नै भेटेँ।
भेट्नुभयो?
त्यो बाइकवाला जति जम्मै बाइकमा के अरे आमा बाई बाई हामी गयो भन्न छ जम्मैले, त्यस्तो भन्दै जान म नसकेर त्यहीँ बसिरहेको थिएँ बाटो।
बुवा अलि सिधा बस्नु त बुवा, उठ्नु जसरी सजिलो हुन्छ त्यसरी बस्नु।
लड्नु
आउनु बुवा, बुवा उठ्नु। ए बुवा उठाँदा छ
मलाई आज 12 दिन भयो कि बाबु ज्वरो आएको,
आमा, औषधि गर्नु आमा।
प्रेसरको व्यथा छ।
ल गाइजहरू बुवा चाहिँ बस्नु, अलि बस्नु बुवा, छोड्दै छोड्दै।
अहिले त्यहाँ उडी उडिसकेको छ त्यहाँ
ल बुवा चाहिँ यता बस्नुहुन्छ गाइजहरू।
पढाउने बुढी
हात चाहिँ कामै कामै गर्छ कि बुवाको। बस्नु बुवा त्यहाँ
त्यहाँ पनि भेटी दिएछ, म
24 घन्टा काम छ।
हुँदैन।
भेटी भइदिनु त्यता दोकानतिर जान पनि थिएन।
ल बस्नु बुवा, बस्नु बस्नु।
सपना देखेको त फेरि आइभ्याउनु।
मलाई सपनामा देख्नु भएको थियो आमाले हो।
म त एउटा देखेपछि देखिरहन्छु।
त्यो हामी चाहिँ अब बुवा आमालाई बाई बाई भनेर जाँदैछौँ। आमा खुसी हुनुहुन्छ नि एकदम?
म एकदम खुसी छु मेरो बाबुहरू bye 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 bye. म मरेर गए पनि ईश्वर भगवान्बाट मैले हजुरहरूलाई आशीर्वाद दिइरहन्छु।
ए बुवा बुवा
हो कि छोडिदिनै हुन्न, चित्तै।
बिचरा यस्तो छ सिचुएसन गाइजहरू। ल आमा अब हामी लाग्छौँ अब हामी बाई बाई। ल राम्रोसँग बस्नु, बुवाको ख्याल गर्नु, बुवा चाहिँ उसो
बाई बाई राम बाबु, मरेर गए पनि हजुरहरूलाई मैले आशीर्वाद। नमस्कार।
हुन्छ आमा। ल आमा तपाईँहरूले दिने सक्ने भनेकै आशीर्वाद हो, हामीलाई चाहिँ आशीर्वाद दिनु। त्यही नै।
सेतै फुलेको मान्छेले आशीर्वाद दिएको आशीर्वाद लाग्यो। तर मेरो अहिले पो झरेर मेरो 32 दन्ता थियो, तर मेरो 32 दन्ताले बोलेको मलाई जे कुरो पनि पुग्छ कि।
ल बुवा लाग्छौँ है त हामी, हामीलाई आशीर्वाद दिनु बुवा। त्यही हो तपाईँहरूले।
यो आशीर्वाद, म यस्तो भएर बसेको छु, हजुरहरूले दया गर्नु, आशीर्वाद छ यो।
बाबु, हजुरहरूले आँटेको कुरा
हुन्छ बुवा, ल
भगवान् हजुर पुराइसित बाँच्नु, नाति नातिना पराती सबै देख्दासम्म हामी झैनैकै पुराइसित बाँच्नु। हामीलाई हजुरहरूले साह्रै सहायता गर्न, ईश्वर भगवान्ले पनि देख्न होला। हजुरहरूले झुलुक्क देख्दा बित्तिकै हामीलाई सहायता गर्न।
हजुर
ए खानासाना यसो यताउता बिरामी हुँदा मुलो गर्ने
हुन्छ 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 हुन्छ। कि चामल ल्याइदिने र आमा? चामल छ के अहिले त है?
चामल बरु एउटा पोको ल्याइदिनु।
चामल ल्याइदिने बुवा?
हजुर।
हुन्छ, चामल ल्याइदिने आमा?
हुन्छ। हजुरहरूलाई कति फेर ल्याइदिनु भन्ने हो क्या मैले,
ल्याइदिनु।
होइन बाहिरबाट फेरि पठाइदिन्छु भन्नुभयो त्यसो भएर कि।
एक फेर ल्याइदिएपछि पनि।
ल हुन्छ आमा, राम्रोसँग बस्नु, बुवाको ख्याल राख्नु, म आइरहेको छु बेला मौकामा यता है आमा है। ल बुवा आफ्नो ख्याल राख्नु,
बुवालाई
हवस्
कतै नहिँड्नु, तपाईँ धानिन नसक्नु हुँदो रहेछ, आफ्नो ख्याल गर्नु।
हवस्।
ल हुन्छ, ल ल आमा लाग्यो है त हामी। ल राम्रोसँग बस्नु है त आमा।
बुवालाई शिखर ल्याएर खुवाउने।
अँ बुवालाई चाहिँ अब यही पैसाबाट भए पनि बुवालाई मासु खान मन लाग्यो जस्तो छ,
लाउ त, किन लाउँदैन?
बिचरा मासु ल्याएर खुवाउनु बुवालाई मिठो बनाएर। ल बाई बाई। आमाले नि खानु नि फेरि ल हुन्छ, ल बाई बाई।
मेरो बाबु बाबु मेरो बाबु बाई बाई।
ल ल राम्रोसँग बस्नु त आमा।
बेलुका मासु ल्याएर खानु।
ल गाइजहरू हामी चाहिँ लाग्यो है त, यस्तो छ कन्डिसन। त्यही नै हो गाइजहरू, एकदम खुसी लाग्यो, आमाहरू पनि खुसी हुनुभयो पैसा दिँदा। जे सामानहरू ल्याइदिनु भन्दा पनि पैसा दिइसकेपछि चाहिँ आमाहरूले आफूलाई आवश्यक परेको चिजहरू आफै किन्न सक्नुहुन्छ नि त गाइजहरू। त्यही नै हो गाइजहरू, यति भन्दै बाई बाई, नेक्स्ट भ्लगमा भेट्नुपर्छ त यो।